होइन, उहाँले यो चाहिँ होइन, सुन्नुहोस्, उहाँ भनेको मल्टी ट्यालेन्ट मान्छे हो होइन।
उहाँको चाहिँ राम्रो कार्य हो त यो,
उहाँले चाहिँ यो बाहिर नआएको कारण चाहिँ एउटै मात्रै कारण हो होइन, सम्मानित पोस्टमा पुगेर अर्काको दैलोमा रिबन मात्रै काट्दै नहिँडौँ, देश विकासको लागि सोचौँ, पोलिसी बनाऊ भनेर उहाँले भित्र बसेर पोलिसी बनाइराख्नु भएको छ।
उहाँ राजा नै हो।
आज न्यु रोड हेर्नुहोस् त,
होइन, त्यो त ठिक छ, मैले माने बा होइन। तपाईँको हर्क साम्पाङ चाहिँ जनता घर दैलोमा हिँड्न मिल्ने, श्रम गर्दै हिँड्न मिल्ने, पानी लिन कहाँ कहाँ जानुपर्ने, हेर्नुहोस् कति लडीबडी गर्दै उहाँले काम राम्रो गर्दै आइरहनु भएको छ। अब धरान सफा गर्नको लागि अरूले खाएका गुड्काका, सुर्तीका, प्लास्टिकका खोलहरू सबै टिप्दै यसो नगर्नु जरिमाना लाउँछौँ भन्दै सफा पसल अगाडि पछाडि जसले फोहोर गर्यो उनीहरूलाई कारबाही 5000सम्म जरिमाना यस्ता कुराहरू ल्याउँछन्। बालेन शाह चाहिँ फिल्डमा अहिलेसम्म जनतामा हिँडे छैन। अब बालेन शाह तपाईँको हिँड्दाखेरि सयौँ पुलिस अगाडि पछाडि सानले हिँडेका छन्, उनी नेताका झल्का दिने गरी हिँडिसकेका छन्। हेर्नुहोस्, हर्क साम्पाङ अझ जनतासँग हिँडेका छन्। बालेन शाहलाई भेट्न जनताले तालपारी पाउँदैनन् भने, अध्यक्षले त भेट्न पाएका छैनन् भनिराखेको छन् भने हर्क साम्पाङलाई कसैले ठाउँको ठाउँ भेट्न चाह्यो भने आँगनमै भेट्न सक्छन्, घरमै भेट्न सक्छन्, पसलमा भेट्न सक्छन्, जहाँ पनि भेट्न सक्छन्। त्यति सजिलो इमान्दार भयो नि त यो देशमा। मेयर हर्क साम्पाङलाई जस्तो सजिलो भेट्न कसैलाई छैन।
छैन छैन हो।
के भन्नुहुन्छ यो कुराहरू?
दुईचोटि म पनि धरान पुगिसकेँ,
ए, तपाईँ पनि धरान गएर हर्क साम्पाङलाई भेट्नुभयो?
भेटघाट भइसकेँ, तर यही काठमाडौँमा बसेर बालेनज्यूलाई भेट्नलाई गाह्रो छ।
हो, ल
त्यसलाई अन्यथा मान्नु हुँदैन, किनभने काठमाडौँ एउटा क्रिमिनल सिटी पनि हो।
तपाईँको घरमा त प्लेन हिँड्ने बाटो हो क्या? प्लेन हिँडेको छ के हो? यहाँ हामीलाई अन्तर्वार्ता दिनै गाह्रो भयो।
यस्तै हो हजुर, अब यो यस्तै हो एयर ट्राफिक।
के भन्दै हुनुहुन्थ्यो हजुरले?
तपाईँको यस्तो छ, काठमाडौँ अलिकति अपराधिक सिटी सहर पर्छ। यहाँ सुरक्षाको नीतिले अत्यन्तै सुरक्षा अपनाउनु पर्ने ठाउँ हो तपाईँको। तपाईँले देखिहाल्नु भएको होला, विभिन्न ठाउँमा अहिले एउटा मन्त्री जस्तो भइसकेको मान्छेकोले चलाएको एउटा संस्थामा कर नतिरेर कर तिर्नुपर्छ भनेको ठाउँमा गुन्डाहरू पठाएर खुकुरी हान्न लागेको छ, तोडफोड गरेको छ होइन। दिन दाडै मान्छे कहाँलाई गएर कुटपिट भइराखेको छ होइन। बालेनज्यू भनेको फेरि अहिले चाहिँ राज्य व्यवस्थामा बसेका राज्य सञ्चालकहरू जुन चाहिँ आफूले आफूलाई सम्मानित भन्छन्, यस्ता व्यक्तिहरूले उहाँलाई राम्रो गर्दा गर्दा नै शत्रुको रूपमा हेरिराख्नु भएको छ। जस्तै उदाहरणको लागि तिनकुने कोटेश्वरमा त्यो जग्गाको मुआब्जा त भएकै नरहेछ, सरकारले लुटेर चाहिँ विभिन्न नाममा लुटेर राखेर छ होइन। अनि यसरी चाहिँ राख्दाखेरि त्यो जनतालाई कति पीडा पर्यो होला। बालेनज्यूले त खोलिदिनु भयो नि त। उहाँले अहिले हरेक स्टडी गरिराख्नुपर्छ। उहाँ बाहिर ननिस्किनु कारण भनेको काठमाडौँलाई कसरी विकास गर्न सकिन्छ त भनेर उहाँले पोलिसी दिइराख्नु भएको छ।
बाहिर विदेशका राष्ट्रपति प्रधानमन्त्री झर्लक्कै एक्लै नै रोडमा हिँडिराखेका हुन्छन्, यताउति जानु पर्यो भने गइराखेका हुन्छन् एक दुईजना भएर पनि। यहाँ बालेन शाह चाहिँ अब नेताको जसरी टक्क अगाडि पछाडि पुलिस होइन सयौँजना त्यसरी हिँड्ने।
होइन होइन
हर्क साम्पाङलाई त हेर्नुहोस् त, हर्क साम्पाङलाई पनि रिस्क छ होला नि त, उहाँ नि त मेयरै हुन्, उहाँ पनि चर्चित मेयरै हुन्।
होइन होइन होइन, तपाईँलाई एउटा गलत,
हर्क साम्पाङले साबेल लिएर हिँड्ने सफा गर्नको लागि।
बालेनज्यूले पनि झमझम पानी परिराखेको बेलामा रोड मिलाउँदै हिँड्नु भएको छ कि आवश्यकता अनुसार उहाँले नै गर्नुहुन्छ। अहिले कस्तो
हिजो तमु लोसारको दिन बिदा भन्ने थियो हो कि के हो होइन, अब उहाँ हिजो पनि श्रमको लागि हिँडेका छन्। हेर्नुहोस् त त्यहाँ ऊ साबेल हानिराखेका छन्। खोइ अरू मेयर त खोइ कुन दुलाभित्र पसेर हेर्नु
अरू मेयर सबै पार्टीका छन् होइन। बालेनज्यू काठमाडौँमा अत्यन्तै ट्राफिक भयो, ट्राफिकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर मन्त्रालय धाएको दाइ होइन।
जामलाई।
बालेनज्यूको हातमा मात्रै काठमाडौँ छैन कि, मैले अघि नै भनिसकेँ, जति गल्ली होइन र अव्यवस्थित घरहरूलाई उहाँलाई जुन अधिकार दिएको छ,
अब यस्तै हो भने त बालेन भन्दा जनताहरू त हर्कमाथि विश्वास गर्नेमा जान्छन् भन्नु नि होइन र?
यस्तो छ। उहाँ मल्टी ट्यालेन्ट,
मल्टी ट्यालेन्टले मात्र भएर
बालेन भनेको इन्टरनेसनल हिरो पनि हो, हर्क साम्पाङ पनि इन्टरनेसनल हिरो हो। तर उहाँहरूको विभिन्न दुइटाको छुट्टै छुट्टै आइडेन्टिटी भनेको परिचय छ।
बुझ्नु भएन?
धेरै नै मिलेर अघि बढ्दा राम्रो पनि भने खान्छ।
हो, मिलेर त अघि बढ्नुपर्छ त। उहाँहरूको मेलमिलाप हेर्नुहोस् त, काठमाडौँमा आएर भेटघाट, बालेनज्यूको भेटघाट होइन, अनि बालेनज्यूको युरोप भ्रमणपछि तुरुन्तै हर्क साम्पाङ युके गएर चाहिँ होइन त्यहाँको भूतपूर्व सैनिकहरूले दिएको सम्मान
छ छ छ त्यो चाहिँ सँगै फोटो पनि खिचे खानु उहाँहरू दुईटा मेयर।
हो। अनि त्यति मात्र नभएर यो देश कति पवित्रता रहेछ भन्ने कुरा ब्रिटेनको राजा ल्याएर चाहिँ यहाँ बिहा गरेको हेर्नु त। फेरि मैले श्रीमती गुमाउनु नपरोस् भनेर
कसले?
भुटानका रानीले यही भूमिमा आएर तपस्या गरेर छोरालाई राजा बनाइन् त। तपाईँ धर्म कति सत्य छ भन्ने कुरा तपाईँहरूको के इन्टरभ्यूमा मैले भनिसकेको छु होला। हरिवंशज्यू, हरिवंश पुराण, हरिवंश पुराण लाएर जन्मिनु भएको हेर्नुहोस् त, आज संसारको चाहिँ प्रिय हुनुहुन्छ, नेपालीहरूको त आँखाको एउटा धड्कन हुनुभएको छ।
त्यसो भए मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ, हर्क साम्पाङलाई श्रम पिता भन्दा फरक परेन, उहाँ श्रम पिता नै घोषणा गर्दा हुन्छ।
हो,
तपाईँ गर्नुहुन्छ आज?
म गर्छु र सबैले गरून्।
ल कसरी गर्नुहुन्छ हेरौँ त।
र हर्क साम्पाङ आज यो देशको श्रम पिता हो। उहाँको नाम इतिहासमा लेख्न जरुरी छ। अरूले लेखुन् नलेखुन्, तपाईँहरू जस्तो विभिन्न मिडियाहरूले लेख्नुहोस्। र म एउटा जुन चाहिँ देशको भविष्यको बारेमा अत्यन्तै चिन्तित गर्छु र विभिन्न मानिसहरूको भविष्यवाणी गरेको छु र उहाँको भविष्य पनि मैले वाणी गरिदिइसकेको छु। आजको दिनदेखि
राष्ट्रपिता पृथ्वीनारायण शाह हो, हर्क साम्पाङ श्रम पिता हो।
श्रम पिता हो,
100% आजदेखि घोषणा तपाईँले पनि दिनुभयो।
100% हो।
फेरि भोलिको दिन बालेन हो भन्नु होला नि। फेरि श्रममा चाहिँ हर्ककै नाम आयो, बालेनको चाहिँ केमा नाम आयो?
होइन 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 होइन, श्रममा त
काठमाडौँको घरहरू भत्काउनेमा,
होइन होइन, बालेन होइन होइन, बालेन
बिल्डिङहरू भत्काउनेमा, अलिकति एक्सन लिनेमा। एक्सन पिता भन्दा के भयो?
होइन,
डोजर पिता भन्दा के फरक पर्ला कि बालेनलाई?
बालेन यङ जेनेरेसनको एउटा होइन ऐना हो।
डोजर पिता भन्दा के फरक पर्ला?
होइन होइन, उहाँ यङ जेनेरेसनको,
यहाँ त बालेनको डोजर, बालेनको डोजर, बालेनको सहरमा यो डोजरले यस्तो हान्यो उस्तो हान्यो मात्र उहाँको सम्झिने, उहाँलाई सम्झिने बित्तिकै बालेनको डोजर भन्ने आउँछ काम।
उहाँलाई बालेनको डोजर भनेर हामीले के अरे नाम राख्यौँ,
डोजर पिता भन्दा के होला नहोला?
होइन होइन, विकास पिता, विकासको पिता
विकास त कति भएर गयो,
किन भएको छैन? खोला नालाहरू हेर्नुहोस् त,
खोला नाला जस्ता तस्तै गुरो मुतका ढलहरू मिसिएकै छ।
ए बाबा गर्नै दिएको छैन नि त उहाँलाई।
गुरो मुतको ढल हटाउन सकेछ?
होइन, खानेपानी सुन्नुहोस् न, मन्त्रालयहरू विभिन्न मन्त्रालयले क्याप्चर गरेर उहाँलाई स्वतन्त्र काम गर्न दिएको छ।
गुरो मुत मिसाउन रोकेहा? त्यो सहर हटाएर त्यहाँ खेतीयोग्य जमिन बनाउन सकेछ? तरकारी फल्ने, चामल फल्ने ठाउँ बनाउन सकेका छैन। अनि कसरी विकास भयो?
यस्तो त्यो अहिले बालेनज्यू गएर हुँदैन नि त। त्यो बेलाकै व्यवस्था जुन व्यवस्था थियो र जसले
आज हजारौँ जनता रोइराखेको छन्, उनीहरूलाई खुसी मनाउनको लागि के गरेका छन् हेर्नुहोस् त। बालेन शाहको ठाउँमा हर्क साम्पाङ उता के भनेका छन्, यही कुरा मिल्न गयो। हर्कले के भनेका छन्, यो भत्काउने कार्यमा म तपाईँहरू जनता भएन भने म कसरी मेयर हुन्छु, कसरी हुन्थेँ र तपाईँहरूलाई हटाएर म कसको मेयर हुन जाने, म तपाईँहरूको भत्काउने कुरा नसोच्नुहोस्, म भत्काउँदिनँ भन्ने कुरा गर्नुभएको छ हर्कले।
यस्तो यस्तो हो हो यस्तो यस्तो बालेनज्यूले पनि त्यत्तिकै भत्काउनु भएको छैन क्या।
बालेन शाह ड्याङटी भत्काइदिए भत्काइदिएन, अब डोजर पिता भन्दा नफरक नपर्ला उहाँलाई।
सरकारको जग्गालाई अधिग्रहण गरेर नक्सा विपरीत घर बनाएर होइन वर्षौँदेखि लुटिराखेका होइन लुटेराहरूको विरुद्धमा लड्नुभएको छ नि त।
अनि सरकारपट्टि जग्गा फिर्ता गराएर के पायो त बालेनले? के पाउँछ? हामीले जनताले के पाउँछ?
के पायो जनताले? जनताले स्पेस पाउँछ, खुल्ला वातावरण पाउँछ,
जनताले के पाउँछ?
जनताले स्पेस पाउँछ भने ठाउँ पाउँछ।
राज्यको जग्गा बढ्यो, के पायो? के पाउँछ?
राज्यको जग्गा धेरै अब राज्यको जग्गाबाट के पायो भन्नुहुन्छ?
जनताले के खुसी पाउँछ? रुनु परे सरकार अभिभावक होइन, बालेन पनि काठमाडौँ महानगरपालिका अभिभावक होइन।
हो हो हो, कसलाई रहनु भएको छ?
उहाँले कसैलाई रुवाइराख्दा कसैलाई खुसी पनि मनाउनु पर्छ भन्ने सोच्नु पर्दैन।
कसैलाई? उहाँले सुन्नुहोस्,
तपाईँको रोडको बाटोबाट निकालेको होइन,
शास्त्रमा यो लेखिएको छ, एकजना मानिस मरेर 10जना मान्छेको भलो हुन्छ भने त्यो मान्छे मर्दा चाहिँ उच्च हुन्छ भनेको छ।
यो त बिल्कुलै गलत वर्ड भयो नि। यसलाई कसरी मान्ने?
होइन होइन होइन, सुन्नु, हो त्यो मर्नु हुँदैन भने मतलब यसको तात्पर्य बुझ्नुहोस् होइन।
एकजना मर्नु नि हाम्रो नेपाली नागरिक मर्नु,
एकजनाको घर भत्केर होइन हजारौँजनाको त्यो सुविधा पाउँछन् भने होइन, एकजनाको घर भत्काएर उहाँलाई सही होइन स्थान दियो भने कुनै फरक पर्दैन कि। गौशाला नै ओगट्नु किन पर्यो?
मैले त राम्रो देखेको भने अलिअलि देखेको छु होइन, नदेखा त होइन। अब न्यु रोडतिर पनि अलिअलि पार्किङ हटाए खुल्ला त भयो है, त्यो हो।
अनि कति खुल्ला भयो?
अब बानेश्वरतिर यताउति अलिअलि सफा चाहिँ भएको छ, रोड चाहिँ अलिअलि सफा भयो है।
धेरै खुल्ला भयो। यसपालि पकेट मारेबाट कति जनता बाँच्यो?
अनि कोही कोहीलाई अब तपाईँको श्रमकै लागि, श्रम गर्नकै लागि सिपमूलक तालिम पनि दिएको थिए जस्तो लागेको छ टुँडिखेलमा होइन।
आज तपाईँ यति त्यो मात्र होइन, तपाईँ आज काठमाडौँको स्कुलहरू हेर्नुहोस् त, सरकारी स्कुलहरू हेर्नुहोस् त, कस्तो टप भएछन्। बालेनको एउटा सानो पोलिसीले हेर्नुहोस् त, त्यहाँको रिजल्ट हेर्नुहोस् त, र हिजोको रिजल्ट हेर्नुहोस् त।
होइन, त्यो पढाइलाई त म मान्दिनँ हेर्नुहोस् गुरुबा है, किनभने तपाईँको भोकन्ते बिर्सन्ते यो मनगणन्ते काल्पनिक शिक्षाहरू मानिँदैन हेर्नुहोस्।
किन किन
व्यावहारिक शिक्षा छैन अझ पनि नेपालको सरकारी स्कुलको पढाइहरू, त्यही कारणले म मान्दिनँ, यसलाई राम्रो भएर हुँदैन।
त्यो त उहाँले परिवर्तन गर्नुपर्छ।
आज शिक्षित बेरोजगार धेरै बढेका छन्, शिक्षित बेरोजगार भएर विदेश भूमिमा जान परेका छन्, फेरि प्लेन आइसक्यो। अब हामी अन्त्य अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ हर्क साम्पाङ र बालेन शाहलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? अनि नेपाली जनतालाई यति बेला तपाईँलाई लाखौँ दर्शकहरूले विदेश र बाहिरबाट,
जनतालाई के भन्न चाहन्छु भने,
विदेशी भूमिबाट र यो नेपालको भूमिबाट हेर्दैछ।
जनतालाई म के भन्न चाहन्छु भने, मर्दाखेरि पनि पार्टीको गुलामी भएर पार्टीको झन्डा ओढाएर नमरौँ, नेपालको पवित्र झन्डा ओढेर मरौँ र सदैव राम्रा काम गर्ने मान्छेहरूलाई सम्मान गरौँ र नराम्रा काम गर्ने मानिसहरूलाई त नराम्रो भनौँ र आफ्ना छोरा नातिहरू पनि क्षणिक फाइदाको लागि हजारौँ दाजुभाइलाई विदेश पलायन गरेर यो नेपालमा खुकुरी हानेर नै त नहिँड, भोलि सन्तानले दुःख पाउँछन् भन्ने कुरा ती आमा बाउहरूले शिक्षा दिउन् र यस्ता मानिसहरूलाई प्रोत्साहन गरौँ। र अब आउने चुनावमा प्रत्येक व्यक्ति हर्क, बालेन, गोपी हमाल जस्तालाई विजय गराउँ, यति नै भन्न चाहन्छु। नेपालका चर्चित व्यक्तिहरूको बारेमा केही सोध्न आउनुभयो, तपाईँहरूले सोधेको प्रश्न र परमात्माको आदेश जे हुन्छ त्यही भन्ने छु।
तपाईँले केही समय अगाडि धरानका मेयर हर्क साम्पाङलाई एकदम राम्रो हो, हर्क साम्पाङ भयो भने यो देशको विकास हुन्छ, जनताको भविष्य बन्छ भन्दै गर्दा मैले चाहिँ होइन कहाँ हुन्छ हर्क साम्पाङ मेयर यस्तो उस्तो भनेको थिएँ होइन। तर अहिले यसो बुझ्दा बा होइन सही रहेछ नि हर्क साम्पाङ, के भन्नुहुन्छ?
तपाईँलाई भगवान्ले ज्ञान दिएछ, जुन शान्तिको जल तपाईँलाई मैले छरिदिएको थिएँ, त्योबाट स्वयं शिवको भीमेश्वरको आशीर्वाद हो, सकारात्मक बोल, सकारात्मक सोच भनेर सायद तपाईँलाई अहिले सपनाहरू यस्तो त्रासहरू पनि अलिकति कमै भएको होला।
यसो बुझ्दा विचार गर्दा हेर्दा होइन चारैतिरबाट श्रमका पिता भन्छन् हर्क साम्पाङलाई, हुन पनि हो रहेछ। अहिलेसम्म यो देशमा हजारौँ माथि मेयर होलान्, तर हर्क साम्पाङ फिल्डमा गएर गल्चा हान्ने, यो साबेल हान्ने, काठ बोक्न जाने अनेक दुःख गरे। आखिर यो मेयर नेपालमा हर्क साम्पाङ नै टपै हो क्या बा? उहाँ नै एउटा श्रम गर्ने, उहाँलाई श्रमको पिता भन्दा फरक नपर्ला है।
हो, पर्दैन पर्दैन।
जसरी राजसभालाई महानायक दिए जनताले, अब अहिले श्रम पिता भनेर दिएका छन् हर्क साम्पाङलाई एउटा पद है, त्यो एकदम राम्रो छ, जायज छ।
र यो राष्ट्र जसरी हो, जस्तो राष्ट्रपिता
मेरो विचारमा चाहिँ ठिक छ है। अब तपाईँको विचारमा चाहिँ के छ?
र जस्तो राष्ट्रपिता
यहाँ जबरजस्ती करकाप हुँदैन, तपाईँले आफ्नो इच्छाले आनन्दले यी कुराहरू दर्शकमाझ, जनतामाझ, नेपाली नागरिकमाझ राखिदिनु होला।
जसरी पृथ्वी शाहलाई हामी राष्ट्रिय पिता भन्छौँ, उहाँलाई पनि श्रमको पिता भनेर मान्दा इतिहासमा सायद उहाँ नै प्रथम व्यक्ति हो जसले श्रमले पनि देश बन्न सक्छ, श्रमले पनि स्थान बन्न सक्छ।
हजुर हजुर। ए पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भनिन्छ। अब श्रमपिता हर्क साम्पाङलाई भन्दा फरक पर्नेवाला छैन, 100%
होइन, छैन, नामै दिए हुन्छ इतिहासमा।
श्रमपिता हर्क साम्पाङ भन्दा केही फरक नपर्ला।
हो हो हो,
अब राज्यले देला यस्तो पद, सरकारले देला
यो राज्य त होइन, यो राज्य त, यो राज्यमा सरकार छ, भ्रष्टाचारी बाहेक उहाँहरूले त राम्रो काम गर्ने मान्छेलाई लखटेको लखटे लखटेको लखटे विभिन्न आरोप लगाएर जेल हाल्ने, त्यो बाहेक अरू के चाहिँ गर्नुभएको छ र?
सर।
हर्क साम्पाङलाई लखटेको छ र?
छ त।
कसरी लखटेछ, कहिले लखट्यो?
खाममा पैसा हालेर बाँड्यो, त्यो हर्के एउटा सम्मानित संस्थामा पुगिसकेको, संसदमा पुगिसकेको, जनताको भोटले नोटै दिएर भोट किने पनि त भोट त हो नि त, होइन?
ए
र जसले देशलाई श्रम कुनै आर्थिक ऋण बिना नै श्रमबाट पनि बनाउन सकिन्छ भनेर करोडौँ पैसा श्रम पिता मात्रै होइन नि त, करोडौँ राष्ट्रको ढुकुटी पनि बचाउनु भयो त।
हो, मान्छेले, नेताहरूले, मन्त्रीहरूले कतिले बाहिर 5 करोड सिद्धाएका छन्, 10 करोड सिद्धाएको छन् भन्ने खबर आउँछ भने हर्क साम्पाङले त बाहिर गएर पनि 5-10 करोड नेपाल ल्याउन सफल भए र आज धरानको विकास गर्दैछन्, उज्यालो बनाउँदैछन्, सफा बनाउँदैछन्, सुन्दर बनाउँदैछन्। यसमा पनि खुसी हुने पनि कुरा देखियो है।
हो, सबैले धन्यवाद दिनुपर्छ, जहाँ कि उहाँले त फ्रीमा डोनेट ल्याउनु भयो, कुनै ऋण होइन। हेर्नुहोस् त, कुनै ऋण होइन,
हर्क साम्पाङलाई देखेर नै पैसा मान्छेले पत्याउन थाले।
कुनै ऋण होइन।
होइन, ऋण होइन।
अनि त्यसरी देश विकास गर्ने हो भने त प्रत्येक नेताको यही सोच हुने हो भने
आमामा, हाम्रो 80,000 90,000 टाउको गिन्ती भएको ऋण पनि घटेर 10,000 5,000 तालपरे शून्य जेरोमा आउनुहुन्छ।
शून्य शून्य जिरो हुन्छ।
त्यसो भए हर्क साम्पाङ जस्तो नेपालमा हजारौँ लाखौँजना अब जन्मिनुपर्छ।
प्रत्येक सभासद र स्थानीय निकायको मेयर र वडा अध्यक्ष हर्क साम्पाङ जस्तो बनिदियो भने, बालेन जस्तो बनिदियो भने, होइन, यो देश र यो नेपाली खाडी मुलुकमा गएर मर्नै पर्ने
रगतका धारा चुहाउनु पर्दैन, पसिना धारा चुहाउनु पर्दैन, जेल नेलमा बस्नु पर्दैन, रुँदै कराउँदै मिडियामा आउनु पर्दैन, मरेर बाकसमा पनि आउनु पर्दैन है।
पर्दैन, पर्दैन। बरु विदेशी नेपालबाट त्यसरी जालान्, होइन, तर यो नेपाल भूमिमा जो आए पनि रुनु चाहिँ पर्दैन, होइन। गल्ती गऱ्यो भने जेल चाहिँ जालान्, होइन, खाली खुट्टा आएका भारी बोकेर जान्छन्, तर भारी बोक्नुको लागि विदेशीमा चाहिँ नेपाली पर्दैन, त्यो 100%।
बालेनले अब श्रम गर्ने श्रमिकहरूको सङ्ख्या धेरैजना बनाइसक्नु भएको छ हर्क साम्पाङले। अब उहाँले यो देश भविष्य बनाउनको लागि पार्टी नै खोल्ने निर्णय पनि गर्नु भएको छ। के भन्नुहुन्छ तपाईँ यी कुराहरूलाई कसरी प्रस्ट्याउनुहुन्छ?
म उहाँलाई एउटा सुझाव के दिन्छु भने, प्लिज अहिले नै गएर पार्टी खोल्ने हतारो नगर्नुहोला। त्यो गर्नाले भोलि रविजीको स्थानमा तपाईँ पुग्नुहोला।
ए, अलि होसियार हुनु होला, अलि सचेत बन्नु होला।
अलि होसियार हुनु। किन भन्दा नेपालका सचेत युवा शक्तिहरू स्वदेशमा छैनन्, विदेशमा छन्।
हो हो।
जबसम्म हामीले स्वदेशमै रोजगारीको व्यवस्था गर्न सक्दैनौँ र युवा जनशक्तिलाई र पढे लेखेका जानकार व्यक्तिहरूलाई यो देशमा राखिराख्न सक्दैनौँ र उहाँहरूलाई भोटिङको अधिकार दिँदैनौँ र जबसम्म यो संसदीय व्यवस्थाले मन्त्री चुन्ने व्यवस्था हुन्छ तबसम्म हर्क साम्पाङज्यू पार्टी खोलेर होइन त्यो दलदलमा नफस्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हर्कले धरानलाई सुन्दर बनाउँदै गर्दा, धरानमा फोहोर गर्नेहरूलाई जरिवाना लाउँदै गर्दा, तर बा यो काठमाडौँमा बस्नुहुन्छ तपाईँ है, तर यो काठमाडौँमा अझ पनि फोहोरहरू छ। अघि हामी घुम्दै घुम्दै तपाईँको यो घरमा आश्रममा आउँदै गर्दा वसुन्धरामा एकदम फोहोर देख्यौँ, सफा सुग्घर नभएको देख्यौँ, अनि तपाईँको बाटोघाटो बनाउन लागेको अलपत्र देख्यौँ, गिट्टीहरू पानी मात्र थुप्रिराखेको छ, श्रम त्यो सफा फोहोर देख्यौँ, गिट्टीहरू देख्यौँ होइन, बाटो ढलाउँ पिच नभएका दृश्यहरू देख्यौँ, त्यहाँ श्रम गर्ने शून्य मान्छे देख्यौँ, एक दुईजना देखेनौँ। यदि हर्क साम्पाङ भइदिएको भए, हर्क साम्पाङ भइदिएको भए त उहाँले त एकै दिनमा हजारौँ श्रम गर्ने मान्छेहरू ल्याएर त्यो पसिना गराउन लगाएर बाटो ठ्याक्कै पिच सफा बनाइदिने रहेछन्। यहाँ काठमाडौँलाई पनि हर्कको अलिक कमी भएको हो कि जस्तो लाग्दैन?
होइन, त्यो तपाईँको जसले म्यानेजमेन्ट, अर्थशास्त्र र बिजनेस लिएर पढ्छ उसले P4 भन्ने पढ्नै पर्छ क्या। Place, people, presentation and policy भन्छ क्या। स्थान र आफूले बनाएको नीति होइन, ठाउँ र आफूले दिने प्रेजेन्टेसनमा फरक पर्छ।
यो काठमाडौँ त्यो स्थान होइन जुन स्थानमा हर्क साम्पाङज्यूले चाहिँ गर्नुभएको छ, त्यो छैन। काठमाडौँमा पनि सरसफाइ अभियानहरू त चलाइराख्नु भएको छ, तर के छ भने यो बाटोघाटोको कारणले गर्दाखेरि यो स्थानीय विकास मन्त्रालयले हेर्नुपर्ने हो, जुनमा चाहिँ बालेनज्यूको हात छैन यसमा। जसरी गल्ली गल्ली आज हेर्नुहोस् त,
होइन, नाम चाहिँ हात छैन, नराम्रो काममा चाहिँ बालेन शाहको, नराम्रो काममा चाहिँ बालेन शाहको हात छैन, राम्रो काममा चाहिँ जहाँ पनि बालेन शाहको हात छ। तालपरे धरानमा राम्रो काम गरे पनि कतिपयले त बालेनले गरे राम्रो छ भनिदिने बेर छैन।
होइन होइन होइन, जो व्यक्तिले जुन ठाउँमा गर्यो त्यही व्यक्तिलाई त्यो ठाउँको स्थान दिँदा राम्रो हुन्छ।
त्यसो भए
हेर्नुहोस्, हर्क साम्पाङलाई धरानका जनताले चुन्नुभएको, उहाँ धरानको हिरो हो, राजा हो, अहिले श्रमको पिता हो, होइन।
अनि बालेन शाह काठमाडौँ महानगरपालिकाका बालेन शाह चाहिँ श्रमिकहरू पनि नखोज्ने, बाटामा तपाईँको आफू पनि नआउने, जनता माझमा आउनु नआउने, यस्तो।